यिनीहरूको सातो पुत्लो उडिसकेर त एकै ठाउँमा आयो नि, नभए कुन चाहिँ स्वार्थले यिनीहरू भेट भयो? घाँटी काट्ने र कटाउने हिजो शेरबहादुर देउपाजीले नै होइन र प्रचण्डको टाउको ल्याऊ 50,000 रुपियाँ दिन्छु झोलामा भनेर टाउको माग्ने होइन हिजो।
गराइसके।
आज कुन स्वार्थले उहाँहरू सबै एकै ठाउँमा मिल्दै हुनुहुन्छ भन्दा देशमा युवा जागे, नयाँ खालको चेतना जनतामा गयो, हामीले पाइलो टेक्ने धरती नेपालमा पाउँदैनौँ, एक इन्ची भूमि हामीले नपाउने भयौँ, त्यसकारण सबै आओ मिल भनेर उहाँहरू मिल्न खोज्दै हुनुहुन्छ। तर एउटा खुसीको कुरो भनिदिन्छु, चुनाव हुनुभन्दा अगाडि नै उहाँहरूलाई के भनेको थियो भने तपाईँहरू बेग्ला बेग्लै चिन्हमा चुनाव नउठ्नु, सबै पार्टी मिल्नु र एकैचोटि तपाईँहरूको एउटा चिन्हबाट उठेर आउनु भनेर अपिल गरेको थियो।
के हो त खुसीको?
त्यसै गरी आएको भए पनि उहाँहरूको परिणाम हुने त्यस्तै थियो। 2/3 लग्यो अर्काले, अब त संविधान संशोधन हुन्छ, अब 2 सिट कि 1 सिट नपुगेको हो।
हुन्छ अब।
ज्ञानबहादुर हाम्रो ज्ञानेन्द्र शाही, राप्रपाको ज्ञानेन्द्र शाहीले हामी समर्थन गरिदिन्छौँ, तपाईँहरूले प्रदेश खारिज गरिदिनुहोस् भनेको छ। 2/3 भएपछि प्रदेश संरचना खारिज हुन्छ।
महावीर पुन पनि आइसके।
महावीर पुन पनि वैज्ञानिक हो, उहाँ पनि आइसक्नुभयो। खालि 1 सिटको कुरा हो, राप्रपासँगै 4-5 सिट छ। ल भनौँ न त, राप्रपाले उठाएका अलिकति एजेन्डाहरू पनि समावेश गर्नु, 2/3 पुग्छ। संविधान भने जस्तो गरेर राख्नु, प्रादेशिक संरचना हटाइदिनु त चाहिँदैन, सेतो हात्ती, अप्पर हाउस पनि चाहिँदैन हामीलाई। बलियो केन्द्र, बलियो प्रतिनिधि सभा, बलियो स्थानीय सरकार, स्थानीय सरकारलाई पावरफुल बनाइदिनु, काम भइहाल्यो त।
विष्णु पौडेल उठाइसकेपछि यिनीहरू पनि चाहिँ सासको चैनको निन्द्रा सुत्या छैनन् भन्ने कुरा छ।
हजुर
के हो खास?
हो, तपाईँले सोधेको क्वेसन ठिक हो। उनीहरू अहिले अब हामीलाई कतिखेर आएर हतकडी लगाएर लगिहाल्छ, हाम्रो पनि हविगत हुनेवाला त्यही हो। किनभने मैले भन्नु पर्दैन, मैले लगाएको आरोप होइन, तात्कालीन नेकपा माओवादीकै नेता प्रकाण्डज्यूले भन्नुभएको हो, प्रचण्डजी तपाईँलाई हिजो पेटभरि खान पुग्दैन थियो, अहिले तपाईँले दुबईमा लगेर 43 अरब थुपारेको छ, त्यसको स्रोत चाहियो भनेर प्रकाण्डजीले बोलेको सार्वजनिक गरेको भोइस रेकर्ड भेट्न सकिन्छ। डाक्टर बाबुराम भट्टराईले सार्वजनिक भन्नुभएको छ, देउपा ओली र प्रचण्डले 3-3 अरब रुपियाँ बुढी गण्डकीमा खाएका छन्, त्यसको प्रमाण म दिन्छु भनेर डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ। सबै भ्रष्टाचारै गर्नुभयो। तपाईँहरू हिजो लड्नु भने, युद्ध गर्छु भनेको, सङ्घर्ष गर्छु भनेको आफ्नो र आफ्नो परिवारको लागि रहेछ, निमुखा जनता नेपालीहरूको लागि चाहिँ होइन रहेछ भन्ने कुरो प्रमाणित भइसक्यो त।
है, यिनीहरू तर्स्या हुन् अब भनेपछि यिनीहरू भयोभरका जति सबै अँगालो गर्लमै हाले पनि पार पाउँदैन यिनीहरूले। अब यिनीहरूको चाहिँ निकास र ऊ चाहिँ कहाँ हो त अब ठ्याक्कै भन्नुहोस्, जेलै हो
पाउँदैनन्, पाउँदैन, पाउँदैन बाबा, जेल जेलै हो। अझ अब कानुनमा संशोधन गरेर अति राष्ट्रद्रोह गरेको भए चाइनाको सिङ्गापुरको जस्तै गोली हान्ने सिस्टम लगाइदिए हुन्थ्यो भन्छु म त।
होइन? यिनीहरूको अब अन्तिम गन्तव्य भनेको जेल हो।
त्यही नै हो, त्यहाँबाट
तयार भए हुन्छ, तयार भए हुन्छ यिनीहरू
तयार भइसकेका छन्।
तयार भइसके।
भागेर बाहिर जाउँ शरण पाइँदैन, कुनै पनि मुलुकले यिनीहरूलाई शरण दिँदैन।
देउबालाई त दियो त आर्जुलाई त, हेर्नुहोस्।
जा भनिरहेछन् अरे, तँ निक्लिहाल, तँ भ्रष्टाचारी, तँ बस्दाखेरि हाम्रो मुलुक गनायो भन्छन् अरे। उनीहरू यता आउँ पक्रिहाल्छन्, त्यहाँ बस्न दिँदैन। त्यही हविगत हुनेवाला छ सबैको।
यिनीहरूको पहिलो नम्बरमा को पक्राउ पर्छ ठ्याक्कै भन्नु पर्यो।
होइन, अब त्यो कुरो चाहिँ अहिलेका हाम्रा गृहमन्त्रीलाई, गृह मन्त्रालयलाई थाहा छ। त्यसकारण सम्बन्धित निकायले आफ्नो काम गर्दै जाओस्। गृहमन्त्रीज्यूले के भनेको छ भने कतिपय कुराहरू बोल्नु हुँदो रहेछ, हतार गर्नु हुँदो रहेछ, भाग्दा रहेछन्, जोगाउनु पर्दो रहेछ भनेर निर्मला पन्तको हत्याराहरू पनि उहाँले पक्रे जस्तो बुझिन्छ। तर अहिले हामीलाई धेरै कुरो भनेको छैन, त्यसकारण मैले बाहिर बसेर यसो र उसो भनिदिनु राम्रो हुँदैन। सम्बन्धित निकायले सिरियसली काम गरेको कुरो मैले बुझेको छु।